शनिबारको दिन बिहानी पख देखे मैले एउटी सुन्दरीलाई। शनिबारको दिन बिहानी पख देखे मैले एउटी सुन्दरीलाई। त्यो रूपकी रानीले मोहनी लगाई मलाई, लौ न मोहनी लगाई मलाई। हो शनिबारको दिन बिहानी पख देखे मैले एउटी सुन्दरीलाई। ऊ राम्री छे हिस्सी परेकी राम्री छे, ऊ राम्री छे हिस्सी परेकी राम्री छे। उसको हेराइले पागल भएमा, उसको बोलाइले लट्ठा परेमा, त्यो बैशाखी धानीले मोहनी लगाई मलाई, लौ न मोहनी लगाई मलाई। शनिबारको दिन बिहानी पख देखे मैले एउटी सुन्दरीलाई।
ल, एकदमै राम्रो स्वरका धनी आज हामीसँग हुनुहुन्छ गणेश कुमार हुनुहुन्छ। उहाँको घर धादिङ हो। एकदमै मिठो स्वर सुनिसक्छ। आज हामी उहाँसँग बातचित कुराकानी गर्नेछौँ। हजुर नमस्कार।
नमस्कार हजुर।
हजुर, तपाईँको स्वर यति मिठो छ, यो चाहिँ स्वर कहाँबाट निकाल्नुभयो हजुरले यस्तो मिठो स्वर?
यस्तो मिठो स्वर भन्दै लाँदाखेरि अब मलाई चाहिँ अब ठिकै लाग्छ होइन, हजुरहरूलाई कस्तो लाग्छ? म सानै उमेरदेखि नै गीत गाउँथेँ, अनि त्यसपछि 10 वर्ष उमेरदेखि नै गीत गाउँथेँ। मैले एउटा गङ्गा नदीको किनारमा चाहिँ मैले रियाज गरेर चाहिँ त्यहाँ खेलेर हुर्केर, अनि त्यसपछि खेलेर रियाज गरेर अनि बाख्रा चराएर के अरे चाहिँ असारको चाहिँ मकै खाएर रियाज गरेर त्यहाँको झिँगे माछाहरू समातेर त्यहाँ भन्न एकदम चिसो पानी खाएर रियाज गरेको मान्छे हो। अहिलेसम्म मैले चान्स पाएको थिएन, हजुरहरूले चान्स दिनुभयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
भनेपछि तपाईँ सानैबाट तपाईँ यस्तो गीत सङ्गीतप्रति गीत गाउने काम गरिरहनु भएको, कस्तो गाउनुहुन्थ्यो सानोमा तपाईँले गीत?
हजुर हजुर।
सुन्नु त, सानोको गीतहरू कस्ता कस्ता गाउनुहुन्थ्यो?
सुलगती धूप में छाँव के जैसा, रेगिस्तान में गांव के जैसा, मन के घाव के मरहम जैसा था वो। हम सहने से रहते कुएं में, वो नदियों में गोत लगाता, उल्टी धारा चीर के तैरता था वो। बादल आवारा था वो, यार हमारा था वो, कहाँ गया उसे ढूंढूं।
वाह, यो पनि हिन्दी गीत।
हजुर,
तपाईँ चाहिँ कति भाषामा गीत गाउनुहुन्छ?
म हिन्दी र नेपाली मात्रै।
नेपाली।
हजुर,
अनि लोकगीत गाउनुहुन्छ हुँदैन हजुरले?
लोकगीत म हल्का फुल्का गाउँछु।
गाउनु, तर तपाईँको बेस चाहिँ आधुनिक गीत, लभ स्टोरी गीत बढी गाउनुहुन्छ रहेछ है।
हजुर हजुर, आधुनिक गीतहरू बढी गाउँछु, अनि हिन्दी गीत, हिन्दी आधुनिक, नेपाली आधुनिक।
तपाईँले चाहिँ यो किन पहाडको मान्छे बढी चाहिँ लोकगीत अलि बढी आकर्षित हुन्छन्, तपाईँ चाहिँ किन यो चाहिँ आधुनिक गीततर्फ आकर्षित हुनुभयो?
हजुर हजुर। म हिन्दी गीतमा चाहिँ के अरे चाहिँ म इन्डियामा हुँदाखेरि इन्दिरा गान्धीको देहान्त भएको समयमा चाहिँ म आमाको पेटमा थिएँ। आमाले भन्नुहुन्थ्यो, बाबु हामी यति सङ्घर्ष गरेर हामी यति गरेर चाहिँ जोगिएको चाहिँ हामी चाहिँ अब भनौँ न कति मान्छेहरूलाई चाहिँ जलाएर मारिदिए, त्यो बेलामा टाङ फारेर बच्चाको टाङ फारेर मारिदियो, गाडी जलाइदियो, घर जलाइदियो। यति समयमा चाहिँ हामी यो समयमा चाहिँ हामी चाहिँ यसरी बाँचेको मान्छे तैँले के जीवनमा के गरेर देखाउँछन्, तँलाई भगवान्ले चाहिँ वरदान दिन्छन्, आवाज दिन्छन्, शब्द दिन्छन्, लिरिक्सहरू दिन्छन् भगवान्ले तँलाई, तँ नआत्ती, तैँले जीवनमा एक फेर न एक फेर गरेर खान्छस्, तैँले यो आवाज बुलन्द पार्छस्, तैँले यो जीवनमा दमदार आवाज दिन सक्छस्, तैँले यो पृथ्वीमा यो सारा संसारमा भनेर भन्नुभएको थियो। आमाले उत्साह दिनुभयो।
उत्साह दिनुभयो। अहिले पनि आमा कहाँ हुनुहुन्छ?
आमा घरमै हुनुहुन्छ।
अहिले के भन्नुहुन्छ? त्यो बेला त्यस्तो हुनु, अहिले के भन्नुहुन्छ आमा हजुरले?
आमाले पनि गीत गाउनुहुन्छ।
आमाले पनि गीत गाउनुहुन्छ?
हजुर,
कस्तो गाउनुहुन्छ आमाले? कस्ता कस्ता गीत गाउनुहुन्छ?
आमाले अब दोहोरी गाउनुहुन्छ।
तपाईँलाई त आउँदैन होला, अलिअलि आउँछ दोहोरी आउन्न।
मलाई चाहिँ दोहोरीमा त्यति ज्ञान भएन। हजुर
ल, आमालाई चाहिँ अब कुनै दिन आउनुभयो भने उहाँको पनि एउटा दोहोरी होइन लोकगीत सुन्नु पर्ला।
हजुर हजुर।
भनेपछि तपाईँको यो पुर्खौली गीत गाउने ऊ रहेछ है, आमाको, बुवाको? बुवाको छैन।
बुवाको चाहिँ थिएन, बुवाको त सिपमा मात्रै।
भनेपछि आमाको चाहिँ तपाईँको त्यो वरदान सर्यो।
हजुर हजुर।
ल अर्को गीत सुन्नुहोस् त, कस्तो गीत नेपाली कुनै छ भने सुनाऊ, तपाईँलाई मनपर्ने गायकको।
झुटो रहेछ झुटो रहेछ नि दैव, जुनी जुनीको बन्धन, एक्लै तडपिन्छ आज मुटु, पराई भएछ धडकन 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 धडकन। निष्ठुरीको छेलैमा पर्दा लाग्दो रहेछ नखाको बिख पनि, उसको माया खुकुरी धार भयो, छिया छिया अचानो दिल पनि।
ल यो पनि एकदमै दुःखदायी गीत होइन, एकदम वेदनाले भरिएको। अनि तपाईँलाई यो गीत सङ्गीतप्रति चाहिँ सिक्नुभएको हजुरले?
हजुर, मैले सानैदेखि चाहिँ अब क्यासेट खोलेर चाहिँ अब भनौँ न एउटा सानो रेडियो थियो, हामी एउटा चाहिँ हुचिलले तर्साउने घरमा एउटा झुपडीमा थियौँ हामी, खरको छानो थियो, धेरै आनन्द थियो, रातभरि हुचिलले तर्साउँथ्यो होइन, बाघ पनि आउँथ्यो। अनि चाहिँ त्यही घरमा बस्थ्यौँ हामी, एकदम एकान्त ठाउँमा, ठुलपोखरी डाँडा भन्ने थियो होइन, यस्तो आनन्दको ठाउँ थियो, एकदम रमणीय वातावरण थियो। त्यो ठाउँमा म गइ पनि रहन्छु। त्यहाँनिर क्यासेट खोलेर चाहिँ हेरेको होइन, मान्छेहरू होला भनेर खोलेर हेरेको मान्छेहरू नरहेछ कि सानो बचपनमा
सानो बच्चामा त त्यस्तो कहाँ चाहिँ मान्छे गीत गाउँदैछ कि भित्र पसेर भनेर लाग्थ्यो, त्यो होइन रहेछ।
मान्छेहरू। हजुर त्यतिखेर त्यो लाग्थ्यो। अनि त्यहाँ मान्छेहरू नाच्थ्यो होला सायद होइन। अब के अरे चाहिँ म हेरेर खोलेर हेर्छु भनेर एउटा रेडियो फुटाएर हेरेको, आखिरमा रहेनछ, आइसीहरू मात्रै रहेछ होइन।
के अरे नि त
अनि त्यही भएर अहिले बुवा आमाले चाहिँ अनि गाली गर्नुभयो, रेडियो फुटाएपछि त अब गाली गर्नु भइहाल्छ नि, फेरि अर्को रेडियो किन्नु पऱ्यो होइन।
बुवा आमाले पिटे पिटे नि त हो।
अनि त्यही भएर अनि अब यो सङ्गीत क्षेत्रमा मैले एकदम ज्यान दिएको, प्राण दिएको थिएँ। अब के अरे
भनेपछि तपाईँले यो गीतप्रति तपाईँलाई किन यति मोह जाग्यो त? गीत गाउनुपर्छ, गीतमा चाहिँ लाग्नुपर्छ, कसरी तपाईँलाई चाहिँ यो प्रेरणा लाग्यो?
मैले जीवनमा मैले कुनै खासै भन्नु भने अब बाटोमा हिँड्दाखेरि अब भनौँ न आफूले आँखाले नदेखेको त मैले कमिला पनि कुल्चिनँ होइन। तर जीवनमा मैले चाहिँ म भगवान्सँग प्रार्थना गर्छु कि म राति पनि सपनामा पनि म रुने गर्छु, मलाई कलाकार बनाइदिनुहोस् न मलाई। तर जीवनमा कलाकार म कहिले पनि बन्न पाइनँ। म कलाकार बनाइदिनुहोस् भगवान् भनेर भन्थेँ भगवान्ले। उदित नारायण झालाई देख्थेँ सपनामा, सबैलाई देख्थेँ सपनामा, तर कुनै मान्छेले नि सपोर्ट गरेन मलाई अहिलेसम्म।
उदित नारायण झालाई देख्दा के भन्नुहुन्थ्यो उहाँले सपनामा?
उहाँसँगै देख्थेँ, सधैँ देख्थेँ, उहाँको त सबै गीत आउँछ मलाई, खासै भन्यो भने
ल सुनौ त उदित नारायण झाको एकदमै काले कौवा आउँछ उहाँको गाएको, ल त्यही सुनौ।
आउँछ। उड जा काले कावा तेरी मुँह बिच खण्ड पावा, ले जा तू संदेशा मेरा मैं सदके जावा, बाग में फिर झूले पट गया पक गया मिठिया अमिया, ये छोटी सी जिंदगी दे रात लंबिया लंबिया घर आज परदेसी, के तेरी मेरी एक जिंदड़ी ओ घर आज परदेसी, के तेरी मेरी एक जिंदड़ी।
भनेपछि तपाईँ चाहिँ यो कलाकार चाहिँ हुनको निम्ति धेरै सङ्घर्ष गर्न कोसिस गरेको,
धेरै सङ्घर्ष गरेँ मैले, 30 वर्ष सङ्घर्ष गरेँ। 10 वर्ष उमेरदेखि गीत गाउन थालेको 30।
कसैले तपाईँलाई चान्स दिएन नि गीत गाउनलाई?
मलाई चान्स अब आर्थिक अवस्था कमजोरले गर्दा होला होइन, अब धेरै समस्याहरू आइलाग्यो जीवनमा। अनि मेरो छोरो अहिले 18 वर्षको भयो, मेरो छोरोले नि अहिले गिटार चाहिँ च्याम्पियन भइसकेको छ, मेरो छोरोले नै गीत गाउँछ, आमाले गीत गाउनुहुन्थ्यो।
हजुर, भनेपछि तपाईँ चाहिँ सानैदेखि हुनुहुन्थ्यो, तर अब अहिले अब चाहिँ यो उमेरमा चाहिँ अब चाहिँ केही गर्नुपर्छ भन्ने लाग्यो।
यो उमेरमा अलिकति छोरछोरी पनि अलिकति हुर्किँदै गयो, अनि अलिकति अब हेर्न पर्ने अब हरेक समस्याहरू त अहिले पनि छ छन त होइन, जिन्दगीभर रहन्छ समस्या त।
पारिवारिक बोझ पनि अलिक कम हुँदै गयो, समस्या त जिन्दगीभर रहन्छ।
अब गाह्रो छ मलाई होइन, म अहिले परालको केन्द्रमा छु होइन,
हजुर, के गर्नुहुन्छ?
प्रलयको तेन्द्रोमा हिँडिराखेको छु म। मलाई पार लगाइदिने मान्छे छन् छन त पहिला पनि पार लगाइदिए हो, अहिले पनि पार लगाइदिए, पार लगाइरहेछन्, यो दुनियाँले मलाई पार लगाइरहेछन्, तर मलाई लाग्छ म प्रलयको तेन्द्रोमा छु।
दुःखको सङ्घर्षको
दुःख सङ्घर्ष अझै पनि छ मसँग बाँकी, त्योभन्दा बढी सङ्घर्ष छ।
तपाईँले अनि अरू चाहिँ अरू कुन कुन गायकहरूको चाहिँ तपाईँलाई गीत गाउन आउँछ उदित नारायण झा बाहेक?
उदित नारायण झाको सानको अनि सुलग्ती धुपमे छाउँ के जैसा भन्ने सानको, उदित नारायण झाको सानको, कुमार सानुको, के अरे सोनु निगमको,
ल ल सोनु निगम सुन्नुहोस् त एउटा, कुन छ सोनु निगम आउने?
सोनु निगमको अब त्यो त
नभए कुनैको सुनौँ। हुन्छ।
सोनु निगमको अलिकति मनमा याद आएन, अब एकचोटि एकछिन ब्लक
हुन्छ, कुन चाहिँ आउँछ ल गाउनुहोस् त्यही।
उदित नारायण झाकै गाउँछु, नेपाली नै गाउँछु।
ल नेपालीको ल हुन्छ।
हिम नदी झैँ यो माया कालाला कालाला, पहाड आई छेके पनि सलाला सलाला, हिम नदी झैँ यो माया कालाला कालाला, पहाड आई छेके पनि सलाला सलाला, चिसो हावाले चिसो हावाले उडायो मेरो मन तिम्रै मायाले, उडायो मेरो मन तिम्रै मायाले।
ल धेरै राम्रो। अनि तपाईँलाई यो गीत सङ्गीतमा स्वरमा सुर ताल लय होइन यो अलिअलि ज्ञान छ कि तपाईँले के कसरी गराउनुहुन्छ कि सुनेकै
अब सुरताल त मैले कहीँ गएर अब सिकेको होइन, पहिला जमानादेखि नै सानो एउटा सिडी चक्काहरू ल्याएर सुन्ने गर्थेँ मैले, ट्र्याकमा गाना गाउने गर्थेँ।
केही
सायद मलाई लाग्छ अब भगवान्ले दिनुभयो, लिरिक्स दिनुभयो मलाई, अनि त्यसपछि सुनेको आधारमा म स्वर जति भने पनि तान्न सक्छु।
सुनेको आधारमा तपाईँले गीत गाइरहनुहुन्छ? अब त्यो हुँदै गर्दाखेरि अनि यो सिक्नुपर्छ जस्तो लाग्यो नि तपाईँलाई, अझै रियाज गर्नुपर्ने जस्तो?
रियाज म गर्छु, रियाज गर्छु म, युट्युबहरूमा आउँछ नि त अहिले खासै भन्यो भने त अब खासै गुरु नै मेरो उदित नारायण झा हुनुहुन्छ, प्रत्यक्ष मैले भेटेको छैन होइन।
हजुर।
अब गुरु त मेरो कलाकार हुनुहुन्छ, उहाँको आवाज सुनेर त्यसै भन्नु भने त अब गुरुकै आवश्यक पर्ने हो भने त मैले साइकल काम आफैले गरेको हो। एउटा साइकल के अरे चाहिँ खोलखाल गरेर चाहिँ मैले आफैले साइकल काम गरेको हो। म 10 मिनटमा साइकलहरू सब फिटिङ गरिदिन सक्छु। के अरे साइकलहरू मैले आफैले कसै गुरुको आवश्यक परेन,
ए आफैले चाहिँ गर्दै गर्दै त्यो सबै कुरा सिक्दै।
आफैले चाहिँ मैले 20 वर्ष 25 वर्ष साइकल काम गरेँ होइन। मेरो साइकल एकदम बढी चाहिँ मात्रामा चाहिँ भाडामा जान्थ्यो। अनि त्यसपछि मैले साइकल सब बनाउँछु म, तिरपट सिरपट सब बनाउँछु म साइकल।
साइकल भाडामा कहाँ लाउनु, नेपालमै कि बाहिर?
धादिङ बेसीमा
धादिङ बेसीमा। त्यहाँ चाहिँ त्यो माउन्टेन बाइकहरू जस्ता कि साइकलहरू?
माउन्टेन बाइकहरू जस्तो जस्तो साइकल नै बनाइदिन्छु म, अरूले बनाउनु नसकेको साइकलहरू मैले बनाइदिन्थेँ।
ए ल अर्को एउटा गीत सुन्नु त ल तपाईँको स्वरमा।
अब म नेपाली बाबु, म हुँ नेपाली भन्ने एउटा चाहिँ मन छुने उदित नारायण सर।
यो पनि उदित नारायण झाको हो।
हजुर।
हो ल,
पहाडको छोरो म, गामबेसीको साथी, चन्द्र सूर्य दुई आँखा, सगरमाथा छाती, हिमालको काखमा छ मेरो प्यारो गाउँ, स्वर्गभन्दा सुन्दर लाग्छ मलाई मेरै ठाउँ। कहिले पुग्छु भन्ज्याङमा, कहिले देउराली, हुर्के म त नाच्दै खेल्दै खेतको आली आली। यो देशको रक्षक हुँ म, यही देशको माली, मेरो नसा नसाभरि बग्छ मेची काली, म हुँ नेपाली, हुँ म हुँ नेपाली।
वाह, यो पनि राष्ट्रिय चाहिँ शब्दले ओतप्रोत भएको गीत है। अनि तपाईँको चाहिँ तपाईँको जीवनमा साह्रै दुःख जस्तो देखियो, तर तपाईँ चाहिँ गीत गाउँदा एकदमै खुसी भएर होइन मुस्कान दिएर उदित नारायण झा जस्तै हात यसो गरेर अगाडि लिएर कस्तो प्रकारको एउटा एक्सप्रेसन पनि दिएको मजाको।
होइन, अब अरू कलाकारहरूको म भाउ काट्न चाहन्न होइन, मेरो स्वर आफ्नै छ होइन।
हजुर।
अब मेरो स्वर मैसँग मलाई भगवान्ले ईश्वरले वरदान दिए, तर अलिकति उहाँ दुनियाँहरूले चाहिँ नदेख्नु भएको म ठुलो ठाउँमा चाहिँ पुग्न सकिनँ। त्यही छ मेरो कमजोरी भनौँ न होइन जीवनमा, किनभने आर्थिक अवस्था कमजोरले गर्दाखेरि
कारणले गर्दा। अनि तपाईँको आफन्तहरूले साथीहरूले यति मिठो स्वर छ, नेपालमा विभिन्न आइडल साइडल हुन्छ, त्यहाँ जो भनेनन्
मैले धेरै कोसिस गरेको, मैले धेरै चाहिँ भनेको, मैले धेरै कोसिस गरेको, उहाँहरूले चाहिँ के अरे सुन्ने कान लगाउनु भएन। अब होइन होइन राम्रो त राम्रो छ भन्नुहुन्थ्यो, तर पनि उहाँसँग त्यस्तो सम्बन्धको मानिसहरू त्यस्तो भनौँ न
स्वर राम्रो छ, सम्पर्कमा तपाईँलाई चाहिँ देखाइदिने बाटो देखाइदिने मान्छे आएनन्।
देखाइदिने मान्छे मसँग नि गाएको गाउँ त गीत, मसँग नि गाएको गाउँ चाहिँ मसँग नि गाएको
महोत्सव पनि गाउनुभयो, कुन गीत गाउनुभयो ल सुन्नु त एउटा महोत्सवको गीत गाउनुभएको एउटा सुनौ।
मसब गीत त्यो के अरे चाहिँ
उदित नारायण झा गाउनुभएको होला।
पंछी सुर में गाते हैं, भमरे गुनगुनाते हैं, घुंघरू बजाती है हवा, ऐसे मुस्कुराती है यूं फिजा बुलाती है, जैसे हो ये मेरे दिलरुबा। पंछी सुर में गाते हैं, भंवरे गुनगुनाते हैं, घुंघरू बजाती है हवा, ऐसे मुस्कुराती है यूं फिजा बुलाती है, जैसे हो ये मेरी दिलरुबा, जैसे हो ये मेरी दिलरुबा।
आहा, कति राम्रो। तपाईँ नेपाली गाउन पनि त्यस्तै राम्रो, हिन्दी पनि त्यति नै राम्रो।
हिन्दीमा मैले चाहिँ फेसबुकमा डाउनलोड गर्छु, कतिपय एउटा मान्छेले मात्रै 8वटा 10वटा कमेन्ट गर्नुहुन्छ सेयर गरेको ठाउँमा, तर मेरो प्रोफाइलमा चाहिँ कमेन्ट गरेको देख्दिनँ म। मेरो प्रोफाइलमा नि कमेन्ट त गर्नुहुन्छ कोही कोही मान्छेले।
अहिले तपाईँ के टिकटकमा लाइभ बस्नुहुन्छ?
टिकटकमा म लाइभमा बस्दिनँ, मैले धेरै कोसिस गरेको टिकटकमा चाहिँ अलिकति अब किनभने अलिकति हजुरहरू जस्तै अब फलोवर्स भएको मान्छे, अब सबैले हेरेको मान्छे भयो भने चिन्यो भने मात्रै अलिकति अगाडि बढ्ने रहेछ, नत्र भने त गाह्रो पनि रहेछ नि त। सुरुबाटै जति राम्रो गीत गायो नि अगाडि बढ्न गाह्रो पनि रहेछ कि।
ए स्ट्रगल गर्नलाई गाह्रो हुन्छ। ए अँ ल, अब तपाईँको चाहिँ केमा के प्लेटफर्ममा तपाईँले गाउँछ? फेसबुकमा?
मलाई चाहिँ अब हजुरहरूले सपोर्ट गर्नु भइहाल्यो, मलाई चाहिँ अब स्टेजसम्म एउटा चाहिँ स्टुडियोसम्म पुर्याउने चाहिँ हजुरहरूले चाहिँ सहयोग गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो। किनभने म आर्थिक अवस्था कमजोरले गर्दाखेरि म भड्किरहेको छु, एउटा परालको केन्द्रमा छु भनौँ न। अब मैले यति लिरिक्स, म यति लिरिक्सको धनी अहिलेसम्म मैले प्लेटफर्म पाएको छैन।
तपाईँले आफ्नै गीत पनि गर्नुभएको छ?
एउटा लिरिक्स नै हो, कलाकारहरूलाई सोधे पनि थाहा हुन्छ। लिरिक्स जानिसकेपछि त्यो लिरिक्सको शब्दहरूबाट लय चोर्न, लय अर्काको लय राख्न मिल्दैन। शब्दहरू त अब के अरे लिरिक्सको धनी भएपछि शब्द यत्तिकै आइहाल्छ नि, शब्द यत्तिकै आउँछ, भाका अनि यत्तिकै आइहाल्छ।
घुमाउन ए ल, अर्को कुन छ तपाईँलाई मनपर्ने गीत?
दसैँ गीत गाउने हो।
दसैँ अर्को गाउँ कुनै?
ममता के मंदिर की है तो सबसे प्यारी मूरत, ममता के मंदिर की है तू सबसे प्यारी मूरत, भगवान नजर आता है जब देखे तेरी सूरत, जब जब दुनिया में आए तेरा ही आंचल पाए, जन्मों के दीवारों पर हम प्यार अपना लिख जाए, ये बंधन तो प्यार का बंधन है, जन्मों का संगम है, ये बंधन तो प्यार का बंधन है, जन्मों का संगम है, संगम है।
अब तपाईँ नेपाली मान्छे होइन, अब नेपाली भाषा बोल्नुहुन्छ, तर हिन्दी कसरी सिक्नुभयो यो? त्यही सुनेर नै?
म हरिद्वारमा चाहिँ अब हरिद्वारतिर चाहिँ हरिद्वार होइन म बसिनँ, ढाँट्न मिलेन होइन, यो के अरे ढाँट्न हुँदैन।
ए इन्डिया बस्नुभयो? ढाँट्नु हुँदैन।
म बचपनमा चाहिँ आमाको पेटमा चाहिँ म दिल्लीमा थिएँ, अनि त्यसपछि दिल्लीमा जन्मिनु, म नेपालमै आएर जन्मेको।
हो हो, दिल्लीमा जन्मिनु भयो? ए
मलाई त्यहाँको हावापानी, त्यहाँको चाहिँ भगवान्ले त्यहाँनिर चाहिँ त्यहाँको चाहिँ सिर्जनाले एउटा हरिद्वारमा चाहिँ एउटा दिल्ली हरिद्वारतिर पनि घुमाउनु लिएर जानुभयो, हरिद्वारको पानी खुवाउनु भयो, के अरे होइन उहाँले खानु भइसकेपछि मैले खाएँ नि होइन, पेटमा आमाले उहाँले खानु भइसकेपछि अनि खाएँ नि त मैले।
सानामा? ए आमाले पिएपछि तपाईँले पिएपछि सर भयो। हो, ए त्यसको करामत चाहिँ हिन्दी पनि सर्यो।
मलाई हजुर।
ल, त्यो धेरै राम्रो। ल, अब हामी अन्तिमतिर छौँ। अब अन्तिम हजुरले एउटा नेपाली गीत सुनौँ र त्यसपछि हामी बिदाबारी हौँ है। ल, एउटा हजुरले मिठो नेपाली गीत हामी हजुरको स्वर कण्ठबाट सुनौँ।
नेपाली बाबु, फेरि म हुँ नेपाली बाबु।
त्यो गाएको छैन है?
होइन, अर्को चाहिँ कालो टोपी भदगाउँले कि काठमाडौँको नौतले धरहरा, त्यो त होइन।
अर्को ल ल गाउँ ल ल। हुन्छ, धरहरा गाउँ ल, काठमाडौँ नौतले धरहरा।
काठमाडौँको नौतले धरहरा पाए हुन्थ्यो मायाको सहारा, काठमाडौँको नौतले धरहरा पाए हुन्थ्यो मायाको सहारा, काठमाडौँको बिचैमा घन्टाघर अल्लारेको हुँदैन कुनै भर, ढुङ्गे बगर कान्छी ढुङ्गे बगर, सँगै सँगै घुमाउनु हङकङ सहरमा, सँगै सँगै घुमाउनु हङकङ सहरमा, काठमाडौँको नौतले धरहरा, काठमाडौँको नौतले धरहरा पाए हुन्थ्यो मायाको सहारा, पाए हुन्थ्यो मायाको सहारा।
ल, तपाईँले चाहिँ अब देशको यो जनताको सहारा पाउनुभएको होस्, तपाईँको यो साङ्गीतिक यात्रामा, गीत गायनको यात्रामा सफल भएको होस् र धेरैले तपाईँलाई यो भिडियो हेरेर चाहिँ तपाईँलाई अवसर पनि मिलेको होस् होइन, हामी यही कामना गर्छौँ। अन्तिममा छौँ, अन्तिममा हजुरले के भन्नुहुन्छ?
अन्तिममा म दर्शकवृन्दलाई के भन्न चाहन्छु भने, मैले चाहिँ गीत गाएको धेरै वर्ष भइसक्यो होइन, अहिलेसम्म मैले चान्स पाएको थिएन। हजुरहरूले चान्स दिलाइदिनु भयो, उहाँहरूले मिडिया सरहरूले चाहिँ चान्स दिलाइदिनु भयो, धेरै धेरै धन्यवाद गर्न चाहन्छु उहाँलाई। उहाँ हाम्रो दाइलाई, उहाँ दाइलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
कालबहादुर सरलाई
उहाँ पहिला सुरुमा उहाँले सपोर्ट गर्नुभयो, अनि त्यसपछि हजुरहरूले सपोर्ट गर्नुभयो।
पक्कै नै हो नि।
हजुरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो यो मिडिया परिवारहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। सबैजनाले सुनिदिनु होला भन्न चाहन्छु। मलाई चाहिँ हजुरहरूले चाहिँ एउटा स्टुडियो, एउटा चाहिँ गीत गाउने नयाँ सिर्जना, गीत गाउनको लागि चाहिँ एउटा नयाँ सिर्जना निकाल्नको लागि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। मलाई यही छ।
हस्, धन्यवाद छ समग्रलाई। हस्।